फाइनल्ली रूपमा हामी चाहिँ सुटिङ सकेर अब झ्याम्टा झुम्टाहरू बोकेर यहाँबाट निस्किन लाग्छौँ साथीहरू। ए यहाँ टोलीहरू क्यामेराम्यान भाइ आउँदैछ उता हो साथीहरू झ्याम्टा झुम्टा बोकेर हिँड्न लाग्छन् अब। ओ झ्याम्टा, सुटिङ सक्यो आज कति दिनपछि?
हजुर, आज 4 दिनपछि हाम्रा सुटिङ सकिएको छ घन्टे सिरियलको र हाम्रो उहाँ हुनुहुन्छ घन्टे सिरियलका main director, must is director र हाम्रा केपी सर हुनुहुन्छ प्रोड्युसर।
ल उहाँ पारिबाट आउँदै हुनुहुन्छ।
यस घन्टे सिरियलको
ल केपी सर छिटो आउनु पऱ्यो।
हजुर सर, हाई म एकदम झाँक्री हो, झाँक्री रे।
मेन पात्रहरू यहाँ झाँक्रीबा हुनुहुन्छ।
आज यो झाँक्री बाले चामल बोकेको
हामी यति बेला सुटिङ सकेर चाहिँ घरतिर जाने अवस्थामा हामीले यति बेला भ्लग बनाएका छौँ।
म सक्दैन सर, म सक्दैन।
हाम्रा यस भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै म
ल है हजुर, ल हामी चाहिँ अब सुटिङको तयारीले सकेका छौँ।
1 घन्टा
4 भाग एपिसोड सकेर हामी फर्किने क्रममा छौँ। यहाँ बाटो यस्तो अप्ठ्यारो छ है, तलसम्म पनि हामी कन्टिन्यू लगाउने छौँ बाटो।
भने मलाई
के गर्ने, 4 दिनको उसले दुब्लाएर खतम भएछ गाँठे झन्। ल अब यहाँ बाटो यस्तो खतरा बाटो छ कि यहाँ।
भनेको थियो, कुन बेला भनेको थियो?
ल हेर्ने फाइनली रूपमा हाम्रा यता सीताराम सर र केपी सर पनि अब भाँडा घुँडा बोकेर आउँदै हुनुहुन्छ यहाँ।
आज हामी सुटिङ प्याकअप गरेर चाहिँ 4 दिनको यो बसाइसकेर फर्किरहेका छौँ।
उता टिमहरू झरिरहेछ। म चाहिँ यहाँ मैले चाहिँ यस्तो झोलाहरू, यो छाताहरू 3वटा झोला मैले पछाडि बोकेको छु। अब देखिन्छ
मैले चाहिँ पेट बाल्ने कुरा बोकिरहेको छु भन्ने लाग्छ मलाई। पेट पाल्ने कुरा
यहाँ उनीहरू पनि हिँडिरहेछन्। हेर बाटोमा कस्तो अप्ठ्यारो बाटो छ यहाँ।
यसको चाहिँ घरको सामानले मैले बोकिदिनु पर्छ।
उनीहरू बोक्छन्, राम्रोसँग बोकेर आउनु सीताराम सर।
ठिक छ त।
ओडारे बाबा, अहिले भाइरल ओडारे बाबा।
होडा बाबा सीताराम घिमिरे।
अहिलेको 2-4 दिनपछि पुलिसले समातेर लान्छ नि त्यहाँबाट।
थाहा हुन्छ। अहिले बनाऊ।
यहाँ यी टिमहरू सबै अल्छीहरू हुने नि, जति पनि सामान बोकेर आउनेहरू यस्ता उकालामा यो सामान बोकेर जान कम गाह्रो हुन्छ। अनि ओडारोमा पनि त्यसरी नै आउनुपर्छ साथीहरू। के गर्ने अब, काम गर झ्याम्टा
गरौँ गरौँ काम। फेरिमा झ्याम्टा झ्याम्टा हो।
ल्याएर टोलेर सामान बोकेर 4 दिनको सुटिङ सकेर कुम्ला काम्लाहरू बोकेर आइरहेछन् टिमहरू। घन्टे सिरियलको टिम हो यो। सिरियलहरू धमाधम सुटिङ भइरहेको छ। केही हिजो 15 जना जति कलाकार चाहिँ हिजो आउनुभयो जानुभयो। अब फेरि केही दिनपछि सुटिङ छ। हामी बाँकी सिन रहेका कलाकारहरूले आज ठिक 10 बजीतिर सकेर हामी फर्किँदैछौँ साथीहरू। बाटो छ यस्तो यहाँ है, अब यस्तो ओह्रालो बाटो छ यहाँ, माथि अप्ठ्यारो बाटोहरू पार गरेर लगभग अब रोड आयो। रोडमा चाहिँ हामी धेरै भाग्यमानी उहाँ त।
केही सर भाग्यमानी हुनुहुन्छ क्या जो मान्छे।
ओहो रन्जिता, यति चिटिक्कै भएर कता गएर हो त नि फेरि आज?
म बजारतिर पुगेर आएको।
ए हो र, बजार गएर आयो कि झोला नि बोकेर रहेछौ, कोसेली सोसेली ल्याइछौ क्या?
के कसरी ल्याउनु, यसो घरमा अलिअलि सामान सकेको थियो त्यही लिएर आएको।
आज त कति राम्री भएर आइरहेछ नि है, चिटिक्क परेर।
म सधैँ राम्री नै त छु नि।
यति राम्री पाए त म त फेरि बिहे गर्थेँ होला हौ।
घरमा भएको एउटा बुढीलाई सम्हालेर राम्रोसँग राख्न सकेको छैन, अर्को पनि तार्ने।
सधैँ घरको बुढीको त बुढीको काम छैन, तिमी जस्तो यस्तो राम्री पायो भने त म त अर्को बिहा गर्थेँ होला।
गाउँको दिदी पनि देख्न नहुने सब मेरो बाटो लिएर आएको।
त्यो राम्रो हो। ए हो र, ब्याग स्याग भिरी छौ, चट्ट साडी साडी सजेर राम्रो भएर आइसक्यो। के हो ब्यागमा खानेकुरा ल्याइछौ क्या?
अलिअलि घरको लागि सामान चाहिएको थियो दाइ, अनि त्यही लिएर आएको।
हामीले खान मिल्दैन होला त है।
खान त मिल्ने हो, अब हामीले खान मिलेपछि तपाईँलाई पनि मिल्ने हो, अब अहिले चाहिँ मिल्दैन,
ठिक छ, यति राम्री भएर आइरहेछ, मलाई आज लास्टै भयो क्या त्यो घरको बुढी देखेर।
बिग्रिसक्यो क्या उता सर।
तिमीले खाना।